नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार दोस्रो पत्रका लागि विज्ञान विषय अन्तर्गत श्वास प्रश्वास, प्रकाश संश्लेषण र उत्सवेदन सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। श्वास प्रश्वास। जीवकोशमा सञ्चित खाद्यवस्तु इन्जाइमहरूको सहायताले अक्सीकरण गरी शक्ति उत्पन्न गर्ने क्रियालाई श्वास प्रश्वास क्रिया भनिन्छ। श्वास प्रश्वास क्रिया जन्तु र वनस्पति दुवैको कोषमा हुने हुनाले यसलाई कोशीय श्वास प्रश्वास पनि भनिन्छ। यस क्रियामा खाद्यवस्तु टुक्रिएर शक्ति निस्कनुको साथै कार्बन डाइअक्साइड र पानी बन्छ। 180 ग्राम ग्लुकोज पूर्ण रूपमा टुक्रिएपछि 2898 किलोजुल शक्ति निस्कन्छ। श्वास फेर्नु। जीवहरूमा अक्सिजन र कार्बन डाइअक्साइड ग्यासहरूको आदान प्रदान हुने क्रियालाई श्वास प्रश्वास फेर्नु भनिन्छ, श्वास फेर्नु भनिन्छ। श्वास प्रश्वास प्रक्रियाबाट बनेको शक्तिको प्रयोग नयाँ तन्तुहरूको निर्माण र पुराना तन्तुहरूको मर्मत गर्न, मांसपेशीहरू खुम्च्याउने र तथा तन्काउने कार्य गर्न, शरीर सञ्चालनको लागि आवश्यक इन्जाइम, प्रोटिन, हर्मोन र अन्य रसहरू बनाउन, कोषको बाहिर र भित्र विभिन्न रसायनहरूको सञ्चालन गर्न। श्वास प्रश्वासमा उत्पन्न हुने शक्ति। श्वास प्रश्वासमा उत्पन्न शक्ति एटिपी एडेनोसाइन ट्राइफस्फेट को रूपमा भण्डारण हुन्छ, जसलाई एडिपी एडेनोसाइन डाइफस्फेटमा बदल्दा प्रशस्त ताप शक्ति पाउन सकिन्छ। यो क्रिया कोषको माइटोकन्ड्रिया भित्र हुन्छ। माइटोकन्ड्रियालाई कोषको शक्ति भण्डार पनि भनिन्छ। एरोबिक श्वास प्रश्वास क्रिया। अक्सिजनको उपस्थितिमा हुने श्वास प्रश्वास क्रियालाई एरोबिक श्वास प्रश्वास क्रिया भनिन्छ। यस क्रियामा ग्लुकोज पूर्ण रूपले अक्सीकरण भई कार्बन डाइअक्साइड र पानी बन्छ र प्रशस्त शक्ति उत्पन्न हुन्छ। एनारोबिक श्वास प्रश्वास क्रिया। अक्सिजनको अनुपस्थितिमा हुने श्वास प्रश्वास क्रियालाई एनारोबिक श्वास प्रश्वास क्रिया भनिन्छ। यस क्रियामा ग्लुकोजको अपूर्ण अक्सीकरण भई वनस्पतिमा इथाइल अल्कोहल र कार्बन डाइअक्साइड बन्छ भने जन्तुमा ल्याक्टिक एसिड बन्छ। आन्तरिक श्वास प्रश्वास। शरीरका कोषहरूभित्र माइटोकन्ड्रियामा हुने श्वास प्रश्वास क्रियालाई आन्तरिक श्वास प्रश्वास भनिन्छ। यस प्रक्रियामा कार्बोहाइड्रेट टुक्रिएर कार्बन डाइअक्साइड, पानी र शक्ति बन्दछ। बाह्य श्वास प्रश्वास। बाहिरी वातावरण भएको अक्सिजन फोक्सोबाट भित्र जाने र कार्बन डाइअक्साइडलाई बाहिर फ्याँक्ने श्वास प्रश्वास क्रियालाई बाह्य श्वास प्रश्वास भनिन्छ। प्रकाश संश्लेषण। हरियो वनस्पतिहरूले वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड माटोमा सोसेर लिएको पानीबाट प्रकाशको उपस्थितिमा खाना तयार पार्ने प्रक्रियालाई प्रकाश संश्लेषण भनिन्छ। र यसको रासायनिक 6 भाग कार्बन डाइअक्साइड र 6 भाग पानी मिलेर 1 भाग ग्लुकोज र 6 भाग अक्सिजन बन्छ। प्रकाश संश्लेषण प्रक्रियाका आवश्यक कुराहरू: कार्बन डाइअक्साइड, पानी, प्रकाश शक्ति र क्लोरोफिल। क्लोरोफिलको काम। हरियो बिरुवामा रहेको क्लोरोप्लास्टमा क्लोरोफिल हुन्छ, जसले सौर्य शक्तिलाई रासायनिक शक्तिमा परिणत गर्न मद्दत गर्छ। उत्सवेदन। प्रकाश संश्लेषण प्रक्रिया चालु रहेको अवस्थामा रुख बिरुवाहरूका पातमा रहेका स्टोमाटाहरू खुला रहन्छन्। यसै अवस्थामा बिरुवाका विभिन्न भागमा रहेको पानी वाष्पीकरण भई जान्छ। यस प्रक्रियालाई उत्सवेदन भनिन्छ। उत्सवेदन प्रक्रियालाई असर पार्ने तत्त्वहरू यस प्रकार रहेका छन्: प्रकाश, आर्द्रता, वायुको तापक्रम, हावाको चाल, वायुमण्डलीय चाप, माटोको स्थिति। साथीहरू, हाम्रो यो विज्ञान सम्बन्धी सामग्री तपाईहरुलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।
र आगामी दिनमा यस्तै भिडियोहरू, विज्ञान सम्बन्धी भिडियोहरू फेरि पनि लिएर।